दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको ब्याङ्क, फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष कार्यक्रम जगदम्बा स्टिल बीएफआईमा यहाँलाई स्वागत छ। जगदम्बा स्टिल बीएफआईमा हामी ब्याङ्क, फाइनेन्स र इन्सुरेन्स सम्बन्धी सम्पूर्ण जानकारी यहाँलाई दिने कोसिस गर्छौँ। बजारमा भइरहेका कन्टेम्पोरेरी इस्युहरू, इन्टरनेसनल मार्केटमा भइरहेका प्रुडेन्ट प्र्याक्टिसहरू र ब्याङ्क, फाइनेन्स र इन्सुरेन्स सम्बन्धी नयाँ अपडेटहरू यहाँलाई हामी जानकारी दिने गर्छौँ। त्यति मात्र होइन, बजारमा के हुनुपर्छ, what should it be भनेर हामीले एउटा बहस पनि गर्ने गर्छौँ र कहिलेकाहीँ हामी पैरवी पनि गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग सम्पूर्ण बिमा क्षेत्रको नियामक निकाय बिमा समितिका अध्यक्ष हुनुहुन्छ चिरञ्जीवि चापागाई। उहाँ ब्याङ्किङ सेक्टर राम्रोसँग बुझेको व्यक्ति हुनुहुन्छ भने इन्सुरेन्सको त अब रेगुलेटरी अथोरिटीकै चाहिँ प्रमुख कार्यकारी भएको हिसाबले उहाँले के के गरिरहनु भएको छ। पछिल्लो समय राष्ट्र ब्याङ्कले पुँजी वृद्धि गरेपछि ब्याङ्किङ क्षेत्रमा ठुलो चहल पहल र उथल पुथल आएको थियो। अब बिमा समितिमा पनि त्यसै गरी निर्जीवन बिमाको हकमा 1 अर्ब र जीवन बिमाको हकमा 2 अर्ब चुक्ता पुँजी आगामी असारसम्ममा पुर्याइसक्नुपर्ने गरी बिमा समितिले डाइरेक्टिभ प्रस गरिसकेको छ। यो अवस्थामा कसरी जान्छ? जसरी ब्याङ्कहरू मर्ज भए बिमा कम्पनीहरू पनि मर्ज हुँदैछन् कि? इन्टेन्सन चाहिँ के हो बिमा समितिको? उसले मर्ज चाहन्छ अथवा पुँजी वृद्धि मात्रै चाहन्छ? यो कुरामा आज हामी फोकस गर्नेछौँ। यसका अलावा हामी विभिन्न कन्टेम्पोरेरी इस्यु र पोलिसी गाइडलाइनका विषयमा पनि कुरा गर्नेछौँ। हामी स्वागत गर्छौँ उहाँलाई। यहाँलाई स्वागत छ
धन्यवाद।
सर। अब यो वर्ष चाहिँ यो वित्तीय जगतमा भनौँ अथवा चाहिँ यो आर्थिक जगतमा चाहिँ तपाईँहरूमै पेरिफेरी भएर समाचारहरू बन्ने भयो नि त।
सरस्वती, यसो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ यो वर्ष बिमा क्षेत्रको लागि एउटा टर्निङ पोइन्ट जस्तै देखिन्छ। किन भन्दाखेरि चाहिँ अब हामीले एकातर्फ बिमा समितिले नियामक निकायको तर्फबाट पुँजी वृद्धि र नयाँ लाइसेन्सिङ लगायतका कामहरू हामीले यतातिर सुरु गऱ्यौँ भने नेपाल सरकारले जुन बेसिक लेभलको हेल्थ इन्सुरेन्स हो त्यो चाहिँ नेपाल सरकारले इन्सुरेन्स के अरे यो स्वास्थ्य बोर्ड गठन गरेर त्यताबाट पनि सुरु गरेको छ।
सुरु गरे, ओके।
हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि यो वर्ष निश्चित रूपमा चाहिँ आर्थिक क्षेत्रमा बिमाको चाहिँ क्षेत्र वरिपरि चाहिँ समाचारहरू प्रकाशित भएका छन् र बिमाको चाहिँ अग्रपङ्क्तिमा आएको चाहिँ हामीले पाउँछौँ।
भनेपछि एउटा चाहिँ बिमा अवेरनेस र बिमा एक्सपान्सन वर्ष हुने भयो।
निश्चित रूपमा तपाईँले भने जस्तै चाहिँ यो बिमा एवारनेस पनि दुवैतर्फबाट भइरहेछ र चाहिँ पेनिट्रेसन अथवा चाहिँ यो वृद्धि त जरुर रूपमा हामीले गरेका दुई तिनवटा कामहरूले गर्दाखेरि चाहिँ एक दुई वर्षमै हामीले त्यसको रिजल्ट देख्न सक्छौँ र यो हुन्छ नै भन्नेमा म पनि विश्वस्त छु।
अहिले जस्तो तपाईँको निर्जीवन बिमा र जीवन बिमालाई यहाँले जुन निर्जीवनलाई 1 अर्ब र जीवनलाई 2 अर्ब जुन चुक्ता पुँजी बनाउने गर्नुभयो नि, त्यसको आधार चाहिँ के हो? कुनै आधारमा बसेर यहाँहरूले निर्णय गर्नुभएको हो कि ल यो बढाइदिए यति पुर्याइदियो भनेर?
निश्चित रूपमा यसका आधार छन्। किन आधार छन् भन्दा योभन्दा अगाडि के थियो भने निर्जीवन बिमातर्फ 25 करोड र जीवन बिमातर्फ 50 करोड चुक्ता पुँजी थियो र चाहिँ बिमा समितिले के भनेको थियो भन्दाखेरि चाहिँ आफूले पुँजी बढाएको अवस्था चाहिँ थिएन, तर चाहिँ त्यो डिभिडेन्ड वितरणमा चाहिँ रोक लगाएको अवस्था चाहिँ थियो।
ओके।
अब त्यो बिमा समितिले के भन्दाखेरि चाहिँ पुँजी कम भएको अनुभव चाहिँ गरेको हो, तर निर्णय गरि नसकेको अवस्था थियो।
निर्णय गरि नसकेको। ओके।
र म चाहिँ आइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एकातर्फ त्यो थियो भने अर्कोतर्फ बिमा ऐनको जुन ड्राफ्ट छ नि त्यो ड्राफ्टमा चाहिँ 4 अर्ब र 5 अर्बका बिच व्यवस्था पनि लेखिएको थियो त्यहाँ।
ओके।
त्यसले गर्दाखेरि क्यापिटल मार्केटमा अलिकति चाहिँ दबाब सिर्जना भएर अनावश्यक रूपमा चाहिँ सेयरको प्राइस तलमाथि हुने अवस्था पनि थियो।
ओके।
त्यस कारण अनि हामीले के गर्यौँ भन्दाखेरि सबै हेरिसक्दाखेरि एउटा म तपाईँलाई एउटा जस्ट इक्जाम्पल के दिन्छु भन्दा ब्याङ्क वित्तीय संस्था र बिमामा अलिकति फरक हुँदो रहेछ।
ओके।
जस्तो के हुन्छ भन्दाखेरि ब्याङ्कमा चाहिँ हामीले सिङ्गल अब्लिगर लिमिट तोकेको हुन्छ कि र चाहिँ आफ्नो कोर क्यापिटलको यति पर्सेन्टसम्म चाहिँ उसले कर्जा गर्न पाउने अथवा कन्सोर्टियममा जानु पाउने इन्टरनेसनल प्र्याक्टिस नियम नै हुन्छ। तर बिमामा त्यस्तो सिङ्गल अब्लिगर भन्ने चाहिँ हुँदैन। के हुन्छ भन्दाखेरि त्यसको कभर कसले गर्दो रहेछ भन्दाखेरि चाहिँ पुनर्बिमाले गर्दो रहेछ।
एक्ज्याक्टली।
एउटै बिमा कम्पनी जसको 25 करोड मात्र पुँजी छ भने पनि उसले चाहिँ 50 करोड 1 अरबको पनि बिमा गरेको हुन्छ।
ओहो।
मतलब के हुन्छ भन्दाखेरि त्यसलाई अरू त्यो आफ्नो आफूले गर्न सक्ने रिटेन्सन आफूले गर्छ र बाँकी चाहिँ प्लेसमेन्ट गर्छ। यसकारण यो टेक्निकल रहेछ। त्यो टेक्निकल भएको कारणले एकैचोटि 4 अर्ब 5 अर्ब गर्दाखेरि त्यसले चाहिँ बजारमा अनावश्यक दबाब सिर्जना गर्ने र चाहिँ अब त्यसले रिटर्न त खोज्छ, रिटर्न खोज्दाखेरि चाहिँ सिइओहरूले चाहिँ काम गर्न नसक्ने, त्यो अनुसारको बिजनेस पनि नहुने।
ओहो।
सर यसो हेऱ्यो भने हाम्रो त्यो म आउनुभन्दा अगाडि के थियो भने निर्जीवन बिमातर्फ 13 अर्ब र जीवन बिमातर्फ 35 अर्ब गरी 50 अर्बको मात्र चाहिँ 47 अर्बको मात्र बिजनेस थियो।
ओहो।
त्यस कारण त्यो बिजनेस भन्दा नै क्यापिटल बढी बनाउनु त उपयुक्त भएन। त्यस कारण यो सबै सेरफेर हेरेर नै हामीले चाहिँ निर्जीवनतर्फ 1 अर्ब र जीवन बिमातर्फ 2 अर्ब गऱ्यौँ। त्यसलाई अहिले चाहिँ सबै क्षेत्रबाट चाहिँ स्वागत भएको अवस्था।
स्वागत अहिले के भयो भने म लास्ट इयरको मतलब अघिल्लो वर्षको है भदौको कुरा गर्छु, त्यो बेला ब्याङ्कका लगानीकर्ताहरू जो प्रोमोटर सेयर होल्डर बेसिकल्ली, अब पब्लिकलाई त खास त्यति चासो भएन, प्रोमोटर सेयर होल्डरहरूलाई चाहिँ तपाईँहरू यो पुँजी थप्नुहुन्छ भनेको त हामी किन थप्ने यो ब्याङ्कमा 20% 15% अथवा 10% डिभिडेन्डको लागि हामी लगानी थप्ने, अन्तमा लगानी गऱ्यो भने 30-40% हुन्छ, हामी लगानी हाल्दैनौँ भन्थे। 3-4 महिनापछि त्यो सेयर यस्तो मजाले बढ्थ्यो कि सब राइट सेयर आफै लिने भनेर मर्जरमा जान लागेका ब्याङ्कहरू पनि छुट्टिएर त्यस्तो अवस्था आयो। आजको दिनमा तपाईँको यो डिसिसनबाट खुसी किन हुन्छ भने बजार चाहिँ ताते तातै छ, डिभिडेन्ड तातोस् नतातोस् अथवा त्यो रिटर्न तातोस् नतातोस् त्यो अर्को ठाउँ हुन्छ। भनिसकेपछि एक्ज्याक्टली लगानीकर्ता डिभिडेन्डबाट आकर्षित हुने कि उसको सेयरको एउटा स्पेकुलेटेड भनौँ अथवा चाहिँ एउटा चाहिँ बजारी भाउमा आधारित भएर आकर्षित हुने भन्ने क्वेसन त छ नि,
सिद्धान्त त भन्ने भन्दाखेरि त सेयरको बजार भनेको त्यो डिभिडेन्डबाट नै प्रभावित हुनुपर्ने हो।
छैन नि यहाँ?
जसको नेटवर्थ राम्रो हुन्छ त्यसको चाहिँ प्राइस माथि जानुपर्ने। हामी कहाँ त्यो सिद्धान्त लागू चाहिँ हुँदैन। किन भन्दाखेरि नियामक निकायले पुँजी बढाउँदा बित्तिकै नम्बर अफ सेयरहरू पाइन्छ भन्ने हिसाबले सेयरको प्राइस अनावश्यक रूपमा माथि जान्छ। हामी कहाँ त्यो भइराखेको छ। तैपनि हामीले के भन्दा हामी नियामक निकायमा बसिसकेपछि हामीले सोच्ने पर्ने विषय के हो त भन्दाखेरि चाहिँ त्यो दुईटालाई चाहिँ मिलाउनु पर्यो कि तारतम्य मिलाउनु पर्यो। र धेरैभन्दा धेरै गर्दा बित्तिकै हुन त तपाईँको त्यो ब्याङ्कै हेर्ने हो भने त्यति बेला चाहिँ जुन हामीले के अरे राष्ट्र ब्याङ्कले 4 गुणा बढाउँदाखेरि यो चाहिँ पुर्याउन सकिँदैन भन्ने ब्याङ्कहरू थिए।
ओके। त्यही हो।
त्यो प्रोग्रामबाट जुन राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी एनाउन्स गर्दै थियो त्यहाँ म पनि राष्ट्र ब्याङ्क कर्मचारी भएको कारणले त्यहाँ थिएँ र दुई चारवटा जो ब्याङ्करहरू उठेर पनि जानुभयो। पछि के भयो त भन्दाखेरि अहिले तपाईँ देख्नुहुन्छ नि त अझै पनि उहाँहरूलाई सिसिडी रेसियो जो थोरै भइरहेछ र ब्याङ्कहरूले डिभेन्चर जारी गर्नुपर्ने अवस्था छ नि त।
Exactly.
त्यस कारण के भने यो सबै समयले चाहिँ गर्ने हो। हाम्रो चाहिँ इकोनोमी त्यही अनुसार अगाडि बढिरहेको छ नि त। त्यसकारण यो पुँजी कति कहिले कसरी बढाउने भन्ने कुरो चाहिँ इकोनोमीमा भर पर्छ। मैले जहाँसम्म लाग्छ भोलि बिहान अब बिमा समितिले अहिले जारी गरेको चाहिँ त्यो कम भयो भने त्यसलाई अगाडि बढाउन सकिन्छ। मैले अघि नै उदाहरण के दिएँ भने ब्याङ्क र बिमामा अलिकति फरक के छ भने हामी कहाँ ब्याङ्कमा चाहिँ पुँजीले ठुलो काम गर्छ, किनभने उसको चाहिँ त्यो सिङ्गल अब्लिगर लिमिट बढाउँछ र उसले चाहिँ लगानी गर्न सक्छ। हामी कहाँ चाहिँ त्यो सिङ्गल अब्लिगर लिमिट भने अन्तर्राष्ट्रिय क्षेत्रमै हुँदैन। त्यस कारण हाम्रो टेक्निकल विषय भएको कारणले पुँजी नै सबै थोक हुँदैन। त्यस कारण चाहिँ थोरै पुँजीले पनि धेरै बिजनेस गरेको हुन्छ, त्यसलाई रिइन्सुरेन्सले कभर गरेको हुन्छ। यो भन्दैमा हामी फेरि त्यही सानो गर्नुपर्छ भन्ने छैन, समयअनुसार यो अगाडि बढ्दै जान्छ, जाने विषय हो।
भनेपछि तपाईँले हेर्दाखेरि चाहिँ अब उनले कुन नियतले सेयर हाल्यो, कुन नियतले राइट सेयर थप्यो त्योसँग मतलब भएन, उनीहरूको रिस्क बियरिङ क्यापेसिटी चाहिँ बढ्यो, त्यही एङ्गल हेर्नुहुन्छ तपाईँले।
भएन, बढ्यो भयो, त्यही हो, त्यही त्यही त्यही
ओके, अब यो अर्को पार्टमा चाहिँ जाउँ न, जस्तो निर्जीवन बिमा कम्पनी भनेको चाहिँ एउटा टर्म इन्सुरेन्स भने जस्तो होइन, जस्तो एउटा सर्टेन टाइमको लागि भयो, त्यसपछि उसको जिम्मेवारी पनि सक्यो, सबै सक्यो, त्यो बेलासम्म क्लेम परेन, उसको पैसा पच्यो होइन।
हो। हजुर
जीवन बिमा कम्पनी भनेका लाइक इन्भेस्टमेन्ट कम्पनी होइन, उनीहरूले त अन्त लगानी पनि गर्छन्।
गर्छ।
यो 2 अर्बको लजिक चाहिँ के हो भने मतलब भने त्यही कम्पनी एउटा इन्सुरेन्स कम्पनी 1 अर्ब चुक्ता पुँजी हुने, अर्को 2 अर्ब चुक्ता पुँजी हुने, यसको लजिक चाहिँ के हो? कि पहिला 25 र 50 भएको हिसाबले तपाईँले प्रोपोर्सनेट बढाइदिए हुनाले 1 र 2 भएको हो कि यसको लजिक छ?
अब त्यो कस्तो छ भन्दाखेरि हेर्दाखेरि त तपाईँले भने जस्तै आयो 25 र 50 भन्दा 4 गुणा गर्दाखेरि 1 र 2 भयो, तर त्यो लजिक चाहिँ होइन। किन भन्दाखेरि चाहिँ यो निर्जीवन बिमाको चाहिँ वर्ष वर्ष दिनको हुन्छ उनीहरूको, अघि तपाईँले भने जस्तै टर्म हो, टर्म भइसकेपछि उनीहरूको प्रोफिट जति हुन्छ त्यो प्रोफिटको पनि उनीहरूले चाहिँ डिभिडेन्ड बाँड्न पाउँछ।
सक्यो।
तर हामीले के व्यवस्था गरेको छ भने त्यो क्यापिटल बराबर चाहिँ रिजर्भ नभएसम्म हामीले चाहिँ त्यो के अरे त्यो बिमा कोषमा जम्मा गर्नुपर्छ 50% भनेका छौँ। त्यो भनिसकेपछि उनीहरूले चाहिँ प्रोफिटको 50% मात्र डिभिडेन्ड बाँड्ने हो, 50% त उनीहरूले त्यो फन्डमा राख्नुपर्छ अर्को 1 अर्ब पुगन्जेली। त्यस कारण हामीले यसलाई अलिकति चाहिँ के भन्दाखेरि चाहिँ कम गरे पनि हुन्छ। भन्नुको एउटा लजिक के हो भन्दाखेरि चाहिँ त्यो नाफा जुन छ नि, नाफा गर्नेको 50% त उनीहरूले बाँड्न पायो, 50% त हामीले अर्को 1 अर्ब हुन्जेली चाहिँ त्यसै फन्डमा राखिदिन्छौँ नि त। त्यस कारण त्यसले पनि काम गर्छ भने अर्को चाहिँ के हो भन्दाखेरि लाइफ भनेको चाहिँ दीर्घकालीन हो क्या। यो चाहिँ भन्दाखेरि आजको आज एक वर्ष दिनमा हुने कुरा पनि होइन। त्यस कारण यसको जोखिम चाहिँ धेरै लामो हुन्छ र हामीले त लाइफको जोखिम त हामीले आज चाहिँ तपाईँ हामी म्यानेजमेन्ट पढेको चार्टर एकाउन्टेन्ट नै सक्दैन क्या, त्यसको क्यालकुलेसन गर्दा एक जोरी भन्ने छुट्टै हुन्छ। उनीहरूले कति वर्षको चाहिँ त्यति वर्षसम्मको प्रेजेन्ट टाइम भ्यालुको चाहिँ प्रेजेन्ट भ्यालु निकालेर क्यालकुलेसन गरेर गर्ने हो। त्यस कारण त्यसलाई केही पुँजीहरू चाहिँ बढी चाहिन्छ भन्ने यो अन्तर्राष्ट्रिय परम्परा पनि हो। र यसमा फेरि हामीले के छ भन्दाखेरि चाहिँ तपाईँको लाइफमा जुन प्रोफिट हुन्छ नि, त्यो प्रोफिटको हामीले के भन्दाखेरि चाहिँ 90% रिजर्भ भन्छ, सरप्लस भन्छ। त्यो 90% हामीले चाहिँ पोलिसी होल्डरको चाहिँ त्यो बोनस रेटमा जाने व्यवस्था गरेका हुन्छ भने 10% मात्र उनीहरूले चाहिँ सेयर होल्डरले पाउने हुन्छ।
ओके,
त्यस कारणले पनि हामीलाई के भन्दाखेरि लाइफको भन्दा नन लाइफको केही कम भए पनि हुने जुन मान्यता हो, त्यो मान्यतालाई हामीले स्थापित गर्न खोजेको हो।
अहिले अब तपाईँहरूले भनेअनुसार लगानीकर्ता त रेडी नै भइहाल्यो, किनभने अब अहिले राइट सेयरमा मान्छेहरूको यति आकर्षण बढेको छ कि अब कम्पनीको डिभिडेन्ड कति हो, कति पर्सेन्ट आउने कुनै ग्यारेन्टी छैन। 100 रुपियाँको सेयर 1200, 1500, 1600, 2000, 2500 पुगेको छ। अब त्यो उसले पाएको राइट सेयर 100 रुपियाँ किने चाहिँ एकचोटि 2500 भयो, बेचोस् नबेचोस् अरू कुरा होइन, बजारी भ्यालु त आयो। भनेपछि तपाईँलाई अहिले पुँजी वृद्धिलाई चाहिँ कति पनि गाह्रो परेको छैन, कसैले अब्जर्भेसन गरेकै छैन होला।
त्यो कोणबाट हेर्दाखेरि हामी कहाँ चाहिँ पुँजी वृद्धि अप्ठ्यारो भएको कारणले जस्तो ब्याङ्क वित्तीय संस्थाहरू मर्ज भए नि, पुँजीको कारणले मर्ज हुने अवस्था चाहिँ हामी कहाँ क्रिएट भएको छैन। साँच्चीकै भन्दाखेरि यसमा दुईवटा चिजले काम गर्दो रहेछ। एउटा के भन्दा तपाईँले भने जस्तै चाहिँ पुँजी पुर्याउन सकेन भने दुईवटा मिलेर मर्ज हुने आफ्नो ठाउँमा छँदैछ। अर्को के थियो भन्दाखेरि राष्ट्र ब्याङ्कले जुन लाइसेन्सिङ गरेको थियो नि, हाम्रै अनुभव हेर्दाखेरि एउटै ग्रुपले चाहिँ 3-4वटा लाइसेन्स लिएको अवस्था थियो नि त। त्यस कारण के भयो भन्दाखेरि पुँजी बढाइसकेपछि होइन दुईवटा तिनवटा किन गर्ने त, अब मर्ज गर्ने भनेर एउटै ग्रुपका मर्ज हुने क्रम चाहिँ त्यतातिर सुरु भएको छ। र हामी कहाँ सर यसो हेर्दाखेरि चाहिँ एउटै ग्रुपले विभिन्न 2-3वटा इन्सुरेन्स खोलेको अवस्था चाहिँ छैन। त्यो भएको कारणले पनि हामी कहाँ यो मर्जको अवस्था आउँछ कि आइहाल्छ कि जस्तो चाहिँ अहिलेसम्म देखिएको चाहिँ छैन।
देखिएको छ। दर्शकवृन्द, हामी कुरा गरेका छौँ चिरञ्जीवि चापागाईज्यूसँग। उहाँ चाहिँ बिमा समितिका अध्यक्ष हुनुहुन्छ। बिमा समिति चाहिँ नेपालका जति पनि लाइफ नन लाइफ इन्सुरेन्स कम्पनीहरू छन् त्यसको रेगुलेटरी अथोरिटी हो, भनेको एउटा नियामक निकाय हो जसले बिमालाई के के काम गर्ने नगर्ने त्यसको नियम निर्देशिका बनाउनेदेखि लिएर सम्पूर्ण काम उसलाई प्लान गर्ने काम चाहिँ गर्छ। हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि हामी थप कुरा गर्नेछौँ। दर्शकवृन्द पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष कार्यक्रम जगदम्बा स्टिल बिएफआईमा र हामीसँग हुनुहुन्छ चिरञ्जीवि चापागाई र उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ बिमा समितिका। र बिमा समिति चाहिँ नेपालको बिमा सम्बन्धी कम्प्लिटली एउटा रेगुलेटरी अथोरिटी हो जसले बिमा कम्पनीहरूलाई नियमन गर्ने मात्रै होइन, यसका विभिन्न आचार संहिता अरू हिसाबले चाहिँ के के गराउने कता लाने सबै योजना समेत बनाउने गर्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
फेरि धन्यवाद। हस्,
एउटा पार्ट हेर्नुहोस् है, तपाईँहरूले निर्देशिकामा स्पष्ट भन्नुभएको छ क्या एउटा समूहले लाइफ र नन लाइफ जीवन भनौँ न जीवन र निर्जीवन बिमा कम्पनी एउटै ओनरहरूले गर्न पाइँदैन भनेर होइन?
लाइफ चाहिँ लाइफमा पनि पायो, नन लाइफमा पनि पायो, तर त्यसले चाहिँ लाइफमा दुईवटा पाएन, नन लाइफमा पनि दुईवटा पाएन। एउटै सेक्टरमा चाहिँ दुईवटा कम्पनी चाहिँ खोल्न चाहिँ के भनेको छ भने हामीले चाहिँ कि चाहिँ 15% जुन छ नि त्यो 15%को लिमिटभित्र एउटा समूहले लगानी गर्न पायो। एउटामा 15% लगानी गऱ्यो भने अर्कोमा लगानी गर्ने हो भने हामीले आधारभूत सेयर भनेका छौँ 1% भन्दा तल, त्यसमा चाहिँ लगानी गर्न पायो, त्योभन्दा अरू चाहिँ पाउँदैन।
तल भनेपछि ब्याङ्कको जस्तै यसमा लागु हुने भयो।
त्यो हजुर त्यस्तै हो।
भनेपछि एउटा बिजनेस हाउसले एउटा कम्पनी एउटा जीवन बिमा सपोज त्यसमा चाहिँ 7.5% गऱ्यो भने अर्को निर्जीवनमा 7.5% गर्न पायो।
होइन, एउटामा 7.5 गऱ्यो भने अब अर्कोमा चाहिँ एकपल्ट अर्को निर्जीवनमा त उसले चाहिँ 15%सँगै पायो, 7.5 नभनौँ।
ओके
लाइफमा गऱ्यो भने लाइफमै चाहिँ एउटामा चाहिँ 15%सम्म पायो भने अर्को लाइफमा गर्नु पऱ्यो भने 1% तल गर्नु पऱ्यो।
ओके, भनेपछि ए जीवन र निर्जीवन चाहिँ दुइटै चाहिँ पायो,
त्यसै गरेर दुइटामा पायो, सेपरेट छ त्यो बिजनेसै चाहिँ सेपरेट बिजनेस भएको कारणले हामीले लाइसेन्सिङ निकाय एउटै भए पनि जीवनमा पनि 15% गर्न पायो एउटामा, निर्जीवनमा पनि पायो, र एउटा एउटामा गरिसकेपछि बाँकीमा चाहिँ उसले 1% तल गर्नु
निर्जीवन पनि पायो। ओके, भनिसकेपछि जीवनमा गऱ्यो भने अर्को जीवनमा पाएन, मैले 1% मात्रै पायो, निर्जीवनमा गऱ्यो भने अर्को निर्जीवनमा पाएन।
पायो, अर्कोमा पाएन।
ओके, तपाईँलाई पछिल्लो समय चाहिँ अब एक किसिमको आरोप पनि लाग्यो, हुन त तपाईँहरू डिफेन्ड गर्न तयारै हुनुहुन्छ होला। जुन तपाईँले 9वटा हुनु अहिले त एउटा त विवादास्पदै छ क्या, 8वटा चाहिँ लाइफ इन्सुरेन्सहरू नयाँ कम्पनीहरूलाई लाइसेन्स दिनुभयो। बजारको भनाइ के छ भने बजारमा भइरहेका जीवन बिमा कम्पनीहरू नै चल्न गाह्रो छ अथवा त्यति राम्रो प्रफिट दिइरहेको छैनन् भने तपाईँले 8-8वटा थपिदिएर के गर्नुभएको भन्ने क्वेसन छ।
अनि यो त यो के हुन्छ भन्दाखेरि यो बिमा व्यवसायलाई चाहिँ यो मुठीमा राख्ने कि फुकाउने भन्ने चाहिँ प्रश्न यहीँनिर छ। किन भन्दाखेरि चाहिँ हिजो ब्याङ्किङ सेक्टरमा हेर्ने भने तिनवटा नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र चाहिँ कृषि विकास ब्याङ्क त थियो त, उनीहरूको सञ्जाल देशैभरि थियो, किन दिन परेको थियो त?
थियो।
त्यो क्वेसन त्यहाँ पनि उठ्न सक्छ।
र अर्को के भन्दाखेरि त्यहीँनिर फेरि चाहिँ के भन्दा बजारले धान्नेभन्दा बढी चाहिँ दिएको कारणले मर्ज गर्नु पर्यो, त्यहीँ पनि आउन सक्छ। त्यस कारण मैले त के भन्छु भन्दाखेरि हामीलाई यो समस्या आउँछ भनेर नै हामीले त्यति बेला के एकदम चलाखीपूर्ण निर्णय हामीले के गरेका थियौँ भने जति भइराखेको छ 10 वर्षदेखिका लाइसेन्सको लागि पाइपलाइनमा भएका तिनीहरूको कार्य अगाडि बढाउने र बाँकीको हकमा चाहिँ एउटा चाहिँ समिति बनाएर स्टडी गर्ने, स्टडीले अध्ययनले दिएको रिपोर्टको आधारमा चाहिँ अनि अगाडि बढ्ने। त्यो गर्दा बित्तिकै के भयो भन्दाखेरि बिमा समिति जुन एउटा नियामक निकाय र सार्वजनिक निकाय त्यसमा भएको निवेदनको पनि कारवाही चाहिँ भयो, सिद्धियो। अब नयाँ निवेदन लिने ऊ पनि बन्द गरियो हामीले चाहिँ। त्यसकारण अब त्यो हेर्दै जाँदाखेरि हामीले के देख्यौँ भन्दाखेरि चाहिँ जब 9वटा थियो फेरि तत्कालीन अवस्थामा 9वटा पनि किन त मैले बारम्बार भन्ने गर्छु, जब 50 करोडको पुँजी भइसकेपछि त्यो थोरै लगानी थोरै चाहिँ आम्दानीले पनि धेरै रिटर्न दिने भयो।
ओहो।
त्यसकारण चाहिँ सिइओ साहबहरू चाहिँ सुतेर बसे पनि भयो क्या त्यो अवस्था, र जसले गर्दाखेरि कम्पिटेटिभ मार्केट हुनै सकेन। एकातर्फ त्यो थियो भने अर्कोतर्फ के हुन्छ भन्दाखेरि 10-10 वर्षसम्म जुन लाइसेन्सिङ बन्द थियो नि, त्यसले गर्दाखेरि 10 वर्षको पिरियडमा बजारमा इमर्जिङ ग्रुपहरू आएको हुन्छ क्या।
ओहो।
त्यो इमर्जिङ ग्रुपहरूले त्यहाँ गर्न पाएन भने त बजार त त्यो हुँदै हुँदैन नि त, अगाडि जान सक्दैन, त्यसले कम्पिटिसन गराउन सक्दैन। कम्पिटिसन भएन भने के हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ प्रतिस्पर्धा हुन सकेन भनेदेखि त क्षमता नै वृद्धि हुँदैन नि। त्यो सबै हेरेर हामीले चाहिँ त्यो निर्णय गऱ्यौँ र त्यो चलाखपूर्ण निर्णय के थियो भने एकातर्फ एउटा हातले चाहिँ भइराखेको कार्यक्रम भइराखेकालाई चाहिँ अगाडि बढाउने, पुँजी वृद्धि गर्ने, अगाडि बढाउने निवेदनलाई पनि, र अर्को हातले ठ्याक्क बन्द गरिदिने।
पुँजी वृद्धि।
यदि बन्द नगरिकन तपाईँले भने जस्तै चाहिँ हजुरले भने जस्तै तपाईँले बन्द नगरिकन र पुँजी नबढाइकन चाहिँ हामीले लाइसेन्सिङ खोलेको भए त्यो प्रश्नको उत्तर दिन मैले पनि सकिन्थेन, जस्टिफिकेसन हुन्थेन। र आजको दिनमा सायद हाम्रो चाहिँ बिमा समितिमा 50औँभन्दा बढी लाइसेन्सिङहरू चाहिँ पाइपलाइनमा हुन्थे र मेरो काम चाहिँ लाइसेन्स बाँडेको बाँडे र आउने चेयरम्यानको काम चाहिँ दुईवटा डेपुटी गभर्नरले जस्तो चाहिँ म्यानेज गर्दा मर्ज गर्नु पऱ्यो नि, त्यस्तै भएको भए हुने अवस्था थियो। हामीले चलाखीपूर्ण काम गरेर त्यहाँको निवेदन पनि सम्पन्न गऱ्यौँ र बाँकी आउनेलाई पनि ब्लक गरेर राख्यौँ।
ओके, हो नि त, त्यो टेक्निकल कुरा यहाँले बताउनु भयो, अब कसरी दिनुभयो के गरी दिनुभयो त्यो तपाईँको पार्ट हो, त्यसमा हाम्रो खास कन्सर्न भएन। The question is बजारलाई यहाँले विस्तार गर्न नै फेसिलिटेट गर्नुभएको छ कि मात्र चाहिँ सङ्ख्या मात्रै थपिदिनु भएको छ भन्ने कुरो?
एकदम चाहिँ यो यसको रिजल्ट मैले के भन्छु भन्दा अझै पनि हामीले लाइसेन्स दिएकोले आजभन्दा 5-7 दिन अगाडि एउटा लास्ट जुन छ इन्सुरेन्स उसले 5-7 दिन अगाडि मात्र कारोबार शुभारम्भ गर्यो। तपाईँहरूले चाहिँ अबको 1 वर्ष अथवा 1.5 वर्षपछि नै देख्नुहुन्छ कि यसको पेनिट्रेसन कसरी बढ्छ, लाइफ फन्ड कहाँसम्म जान्छ र यसको रिजल्ट हामीले धेरै कुर्नै पर्दैन। र जुन अहिले आइरहेको छ सरसर्ती तपाईँको के भने यो 9वटाले चाहिँ लगभग 500वटा शाखाको हामीसँगबाट स्वीकृति लिएर जानुभएको छ। 500वटा शाखामा चाहिँ कति चाहिँ तपाईँको चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन भयो, लगभग 20 अर्ब पुँजी चाहिँ हाम्रो चाहिँ फर्मल सेक्टरमा आयो। त्यसको साथसाथै अब त्यो 500 शाखाले जुन गाउँ गाउँमा गएर जुन लाइफ फन्ड जुन लिएर आउनुहुन्छ त्यसले त तपाईँले हामीले चाहिँ इन्सुरेन्स कम्पनीले छुट्टै एउटा मझौलो खालको चाहिँ आफ्नै उसमा पनि इन्सुरेन्स सेक्टरले नै एउटा चाहिँ हाइड्रो पावर बनाउन सक्ने क्यापासिटी हामीसँग आजको दिनमा हामीसँग 1 खर्ब 35 अर्ब बराबरको छ जुन लाइफ फन्ड छ भने अब आउने दिनमा हामी त यो चाहिँ ठ्याक्क डबल हुँदै जाने सम्भावना छ।
क्रिएट गर्छ। ओहो।
त्यस कारण यो सबै हेर्दाखेरि त हामीले त इन्सुरेन्स सेक्टरले अबको चाहिँ फाइनेन्सियल सिस्टममा चाहिँ जुन अहिलेको अंश छ त्यसलाई ठ्याक्क डबल गर्न सक्छ।
ओके।
त्यस कारण यो छँदा यो पोटेन्सियलिटी हामीले देख्दा देख्दै यसलाई बन्द गरेर हामीले के फाइदा छ? मैले त भनेको, मैले के भन्दाखेरि मेरो अगाडि दुईवटा चुनौती थिए कि एउटा चुनौती के थियो भने कि चाहिँ जस्ताको तस्तै आजसम्म इन्सुरेन्स बोर्डले जे गर्यो त्यस्तै गर्ने, जाहिर खाने जाहिर पचाउने, फर्कने, मेरो 4 वर्षको पुरा गर्ने, फोटो झुन्डाउनु जाने होइन कि त भन्दाखेरि मसँग दुईवटा उपाय थिए कि पेनिट्रेसन र चाहिँ कभरेज बढाउनु पऱ्यो।
ओके।
अब पेनिट्रेसन र कभरेज बढाउनको लागि केही न केही त गर्नु पऱ्यो।
ओहो।
केही न केही गर्ने क्रममा सबैभन्दा सजिलो बाटो नयाँ लाइसेन्सिङ गरियो, पुँजी पनि बढाइयो, इम्प्लोइमेन्ट जेनेरेसन पनि भयो, लाइफ फन्ड पनि बढ्छ र यसको रिजल्ट म 1 वर्षपछि तपाईँलाई यही टेलिभिजनमा आएर ल हेर्नुहोस् यस्तो डाटा भनेर 1 वर्ष अगाडिको हामी कम्पेयर गरेर डाटा चाहिँ प्रस्तुत गर्न सक्छौँ।
अब तपाईँ के अरे इम्प्लोइमेन्ट जेनेरेसनको कुरा गरिरहनु भएको छ, बिमा कम्पनीहरू चाहिँ म कहाँ अगाडि भएको स्टाफ कुन बेला चाहिँ अर्को कम्पनीमा पुग्ने भनेर उसलाई चाहिँ उसलाई काम लगाउने भन्दा नि फकाइ फुलाएर तेल गर्नमा चाहिँ व्यस्त भएको अवस्था छ। हुन त तपाईँले एउटा मार्गनिर्देश पनि ल्याउनु भयो क्या होइन, कर्मचारीको सिइओको सेवा सुविधा भनेर, त्यो त अलि युएन क्राई भएन भने।
यो चाहिँ मैले एकदम नजिकबाट मैले के हेरेको छु भन्दाखेरि हामीले राष्ट्र ब्याङ्कले 52-53 सालमा लाइसेन्सिङ गर्दा जति पनि थियो नि त्यो नेपाल के अरे स्ट्यान्डर्ड चार्टर र नबिलबाट चाहिँ धेरै मेन पावरहरू त गएको थिए कि केही केही जान्छन् हेर्नुहोस्, त्यसमा चाहिँ यो हामीले रोकेर पनि रोकिँदैन, कसैले रोकेर पनि रोकिँदैन। त्यस कारण मैले के भनेको भने यो गत विजयादशमीको उपलक्ष्यमा एउटा शुभकामना आदान प्रदान कार्यक्रम बिमा समितिले आफै आयोजना गरेको थियो। सबै सिओ साहबहरूलाई बोलाएर अब तपाईँहरूको चाहिँ क्लोज मोनिटरिङ मैले गर्छु, तपाईँहरूको कुन कर्मचारी कहाँबाट कहाँ गयो मलाई थाहा हुन्छ, मैले चाहिँ तपाईँहरू के गर्नुहोस् भन्दाखेरि हो एक दुईजना तिनवटा पोस्टमा तपाईँहरूले तिनवटा जुन चाहिँ के अरे अन्डर राइटिङ, क्लेम र चाहिँ के अरे उसमा चाहिँ तिन ठाउँमा चाहिँ तपाईँले चाहिँ अनुभवलाई ल्याउनुहोस् केही छैन लिगलमा, त्यो बाहेक बाँकी सेक्टरमा नयाँलाई दिनुहोस् भनिसकेपछि धेरै कम भएर गएको छ। अहिलेको दिनमा चाहिँ त्यो एक ठाउँबाट अर्को ठाउँमा जाने लगभग चाहिँ पहिला तपाईँको चाहिँ 70-80% थियो भने अहिले 5-4% झरिसक्यो। त्यो सेटल एक किसिमले सेटल भइसकेको छ।
तपाईँले ल्याएको यो नयाँ मार्ग निर्देशको विषयमा चाहिँ अलिकति बताइदिनुहोस् त।
यो कस्तो भन्दाखेरि चाहिँ हामीले बाहिरतिर जाँदाखेरि पनि नि म एउटा चाहिँ उसमा के अरे एउटा आफ्नो पर्सनल उसमा चाहिँ न्युयोर्क गएको थिएँ, त्यो मेट लाइफको बिल्डिङ देखेर मलाई दया आनन्द लाग्यो कि, किनभने मलाई इन्सुरेन्समा भनेपछि इन्सुरेन्सको बिल्डिङ हेरेर चाहिँ आनन्द आउँदो रहेछ कि। त्यस कारण के देखिन्छ भन्दाखेरि अरू ठाउँमा पनि ब्याङ्किङ सेक्टरभन्दा इन्सुरेन्स सेक्टरमा चाहिँ यो आकर्षण बढी हुँदो रहेछ क्या। तपाईँ जो रोजगारीहरू जो छ नि कर्मचारीहरूको आकर्षण, किन भन्दाखेरि ब्याङ्किङ सेक्टरमा तपाईँको चाहिँ तलब मात्र हुँदो रहेछ, त्यहाँ चाहिँ हेल्थ इन्सुरेन्स, लाइफ इन्सुरेन्स त्यो प्रोडक्ट पनि पाइने क्या।
इन्सेन्टिभहरू बढी हुने भयो। ओहो
त्यस कारण अब साँच्चीकै चाहिँ हामीले इन्सुरेन्स सेक्टरलाई चाहिँ अगाडि ल्याउने हो भनेदेखि त कम्पिटेटिभ मेन पावर पनि त भित्र आउनु पऱ्यो नि, र एकातर्फ कम्पिटेटिभ मेन पावरलाई भित्र ल्याउनु पऱ्यो भने अर्कोतर्फ सुतेर खाने प्रथालाई अन्त्य गर्नु पऱ्यो।
ओहो ओहो
त्यसको लागि के भन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ इन्सेन्टिभ बेस्ड स्यालेरी भन्ने त हामीले पढेकै हो।
ओहो
त्यस कारण हामीले गर्न खोजेको के हो भन्दाखेरि अब अहिले चाहिँ सिइओहरूलाई चाहिँ हामीले दुईवटा अप्सन दिएका छौँ। एउटा अप्सन कि तपाईँले चाहिँ सबै कर्मचारीको तलब बढाएर कर्मचारी खर्च बढाउनुहोस्, तपाईँको त्यसको आधारमा तपाईँको तलब हुन्छ, कि तपाईँले चाहिँ कम्पनीको एसेट्स बढाउनुहोस्, काम गर्नुहोस्, धेरै नयाँ नयाँ पोलिसीहरू ल्याउनुहोस्, काम गर्नुहोस्, सम्पत्ति बढाउनुहोस्, त्यसका आधारमा तपाईँको तलब हुन्छ। र दुईवटा चाहिँ आधार चाहिँ हामीले बनाउन खोजेको। त्यस कारण त्यो बनाउने क्रममा अब के हुन्छ त भन्दाखेरि चाहिँ सुतेर खानेहरूले चाहिँ पनि हो भने इन्डस्ट्री एभरेज खान पर्यो होइन, नभएदेखि काम गरेदेखि पाउने भयो।
ओहो ओहो
किन भन्दा हामीले तपाईँले भने जस्तै फेरि हामीले चाहिँ जुन छ नि त्यो के अरे ओनरहरूलाई चाहिँ नजाने किसिमले अथवा कम प्रोफिट जाने हामीले वातावरण क्रिएट गर्दैनौँ, किन प्रोफिटको 50% त हामीले त्यो फन्डमै हालिदिन्छौँ त्यहाँ एकातिर भने अर्कोतिर लाइफको के हुन्छ भन्दाखेरि 10% मात्र जाने हो उहाँ।
ओके ओके
त्यस कारण के हुन्छ अब भन्दाखेरि चाहिँ सबै सिइओहरू चाहिँ उहाँहरू चाहिँ एकदम उत्साहका साथ काम गर्न सक्नुहुन्छ, त्यसका आधारमा उहाँहरूले तलब पाउनुहुन्छ। त्यो हामीले एउटा इन्सेन्टिभ बेस स्यालेरी चाहिँ प्र्याक्टिस मात्र गर्न खोजेको यसमा चाहिँ।
अहिले जस्तो एक दुईवटा घटनाहरू, किनभने तपाईँलाई सुनायो भने अलिक टाइम प्र्याक्टिसमा पनि एक्जिक्युसनमा पनि प्रभाव पार्छ कि भनेर। एकचोटि म युरोप जाँदाखेरि के देखेँ भने एकजना साथी जसकोमा म हिँडिरहेको थिएँ, गाडी बिग्रियो, बाटोमा हिँड्दा हिँड्दै बिग्रियो। बिग्रिएपछि कहाँ बिग्रियो के बिग्रियो मतलब भएन, उसले इन्सुरेन्समा कल गर्यो, कल गरिसकेपछि जस्ट 10 मिनट वेट भन्यो, 10 मिनटमा टक्क गाडी आयो, उसले अर्को गाडी चढ्यो, उसको गाडीभन्दा अझ राम्रो गाडी, अझ स्ट्यान्डर्ड, अझ बढी प्राइस पर्ने गाडी चढ्यो, हिँड्यो। 4-5 दिन उसको सान पनि बढ्यो, 4-5 दिनपछि गाडी बन्यो, टक्क ल्याएर उसलाई ह्यान्डओभर गर्यो। हामी कहाँ गाडी बिग्रियो भने अथवा कहीँ त इन्सुरेन्स गरेको हो भने उल्टै चाहिँ त्यहाँ फोटो खिच्नुहोस्, यो गर्नुहोस्, ऊ गर्नुहोस्, तपाईँको चाहिँ त्यहाँ साँच्चै भएको होइन, यताउता इन्क्वायरी उल्टो सुरु गर्छन्। अनि फेरि त्यसको क्लेम सेटलमेन्टको बेला फेरि अर्को नेगोसिएसन सुरु हुन्छ, तपाईँको यो चिज सिसाले बनेको यसमा 50%, यो चिज प्लास्टिकले बनेको यसमा 20%, यो किन?
अब यो उनीहरूको त अगाडि उनीहरू युरोपियन स्ट्यान्डर्डमा हामी पुग्न त धेरै समय लाग्छ। तपाईँले भने जस्तै के हुँदो रहेछ भन्दाखेरि त्यहाँ त मैले पनि देखाएको छु कि त्यो ठाउँ ठाउँमा चाहिँ त्यो स्पिड कति छ त गाडीको चेक गर्दो रहेछ कि त्यो उसले चाहिँ क्यामेराहरू चाहिँ यदि चाहिँ त्यो स्पिडभन्दा बढी रहेछ भने फेरि त्यो इन्सुरेन्स कम्पनीले नि इन्सुरेन्स दिँदैन नि।
ओहो, स्पिड क्यामेराहरू।
त्यस कारण उनीहरू हरेक ठाउँमा के हुन्छन् भन्दाखेरि चाहिँ आफ्नो नियममा चाहिँ बसेका हुन्छन्।
ओहो
नियममा बसेको कारणले के हुन्छ भन्दाखेरि त्यो त्यहाँ फ्रड हुने चान्स हुँदैन क्या।
ओहो
हामी कहाँ त के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ जान जान अब इन्सुरेन्स दिइहाल्छ भनेर लगेर ठोकाउने चलन पनि त छ नि। त्यस कारण अब त्यो ठाउँमा हामी पुग्न त धेरै समय लाग्छ। यसको मतलब के भन्दाखेरि फेरि त्यो क्लेम चाहिँ टाइममा नदिने भन्न खोजेको चाहिँ होइन है मैले चाहिँ। अब हाम्रो प्रक्रिया के छ भन्दाखेरि हामीले सबै सर्वे सर्वा चाहिँ सर्वेयरलाई दिएका छौँ। हामीले जुन सर्वेयरको लाइसेन्स हामीले दिन्छौँ बिमा समितिले, त्यो लाइसेन्सिङ मध्येबाट सर्वेयर इन्सुरेन्स कम्पनीले आफ्नो सर्वेयर नियुक्ति गर्छ।
ओके,
र हाम्रो नियममा के भनेको छ भन्दाखेरि त्यो सर्वेयरको प्रतिवेदनलाई चाहिँ 35 दिनभित्र सर्वेयरले इन्सुरेन्स कम्पनीलाई चाहिँ
प्रतिवेदन बुझाउने।
प्रतिवेदन बुझाउनुपर्छ। त्यसको साथसाथै पुलिस रिपोर्ट पनि चाहिन्छ, किनभने हामीले जान जान लगाएर ठोक्काएको भने त दिने कुरो भएन होइन।
हो,
त्यस कारण तिनलाई कम गर्नको लागि पुलिस रिपोर्ट यो के त भन्दाखेरि हामी के अरे कानुन नियममा नबसेको कारणले हामी त्यो भएको हो। त्यस कारण चाहिँ त्यो मैले बारम्बार भन्ने गरेको छु, यो इन्सुरेन्स किन गरिन्छ त भन्दाखेरि क्षति भइसकेपछि त्यसको जोखिम कम गर्नलाई हुने हो नि त।
हो
र टाइममा चाहिँ बिमाको क्लेम दाबी पाइएन भने किन गर्ने त इन्सुरेन्स?
एक्ज्याक्टली।
त्यसकारण चाहिँ हाम्रा इन्सुरेन्स कम्पनीलाई नै मैले बेला बेलामा भन्छु, तपाईँहरू जो टाइममा क्लेम सेटलमेन्ट गर्नुहोस्। अनि हाम्रो निरीक्षण जुन छ नि, निरीक्षण हाम्रो चाहिँ इन्सुरेन्स बोर्डले सबै कम्पनीको निरीक्षण गर्छ। निरीक्षण गर्दाखेरि हामीले क्लेमको फाइल हेर्छौँ। त्यति हुँदा हुँदै नै भएन भने के छ भन्दाखेरि हाम्रो बिमा समितिको कार्यालय छ कुपन्डोल, त्यो चाहिँ सुरुवाती अदालती कारवाही चाहिँ हामीबाट सुरु हुन्छ। त्यस कारण चाहिँ सबै क्लेमहरूको बारेमा पाएन भने हामी कहाँ उजुर दिनुहोस्, हामीले त्यो क्लेमलाई छिटोभन्दा छिटो पहिला चाहिँ डिस्प्युट सेटलमेन्ट गर्छौँ। त्यो पनि भएन भनेदेखि हाम्रो चाहिँ त्यहाँ सुनवाई नै सुरु हुन्छ र विद्यमान ऐन नियमअनुसार हामीले मुद्दा पनि फरफार गरेका छौँ। हिजोमा अस्ति मात्र हामीले चाहिँ त्यो के अरे त्यो युनाइटेड इन्सुरेन्स र सिजीको केसमा चाहिँ पाटन उच्च अदालतमा मुद्दा हाम्रो मुद्दालाई नमानेर उहाँ गएको थियो, हामीले चाहिँ त्यो मुद्दा पनि जितिसकेका छौँ। यस कारण के भन्दाखेरि हामी अब तपाईँले भने जस्तै युरोपियन स्ट्यान्डर्डमा पुग्नलाई त अब कति लाग्ला टाइम चाहिँ, तर हाम्रो बाटो चाहिँ त्यही नै हो।
अहिले मैले भने नि एउटा सिम्पल कुरा नि, मेरो गाडीको अगाडिको एउटा पार्ट प्लास्टिकको फुट्यो 50%, अब आइरन अथवा अरू अरूले बनेको 80%। लजिक के? मेरो त कस्ट परेको छ नि, कुन चाहिँ केले बनाएको थियो, मैले गाडी हेरेर लगेर ठोक्यो भने त होइन त, गाडी ठोक्यो।
अब त्यो पोलिसी जारी गर्दाखेरि हाम्रो के हुन्छ भने एग्रिमेन्ट हुन्छ क्या। हाम्रो पोलिसीमा के छ भन्दाखेरि अब फेरि प्रिमियमको कुरा आउँछ होइन, तपाईँले फुल फ्लेजमा त्यो सबै खालको प्रिमियम गरेको त्यस्तो खालको प्रोडक्ट निकाल्यो भने हामी कहाँ सेलिङ पनि हुँदैन, प्रिमियम हाई हुन्छ। जस्तो अहिले नै हामीले चाहिँ के भन्दाखेरि चाहिँ त्यो डिप्रिसिएसन गर्ने भनेको छौँ नि त, त्यो कति प्रत्येक वर्ष डिप्रिसिएसन कटाएर अनि हामीले के गर्छ, हाम्रो कन्सेप्ट के हुन्छ भन्दाखेरि बिमा गर्ने बेलामा चाहिँ बिमा प्रिमियम कम्ती तिरे हुन पाए हुँदो भनेको कारणले हाम्रा पोलिसी पनि सस्तो बनाउने क्रममा ती आएको हुन्छ।
त्यो कुरो बतायो हुन्न नि, इन्सुरेन्सले कहाँ बताउँछ तपाईँको?
त्यो त एग्रिमेन्टमा हाम्रो लेखेकै हुन्छ, एग्रिमेन्टमा हाम्रो हुन्छ।
अब त्यो कहाँ सबै पढ्छन् सर, त्यो त सफ्टवेयर इन्स्टल गरे जस्तो हो। यस भन्यो भने इन्स्टल गर्नु भयो, नो, त्यो कुरै सकिहाल्यो। हेर्नुहोस् त्यो डिटेल कसैले पढाइ नि हुन्न। उनीहरूले के बुझ्छ भने मैले इन्सुरेन्स गरिसकेपछि मैले इन्सुरेन्सको पैसा पाउँछु भनेर बुझ्छ। जब ठोकिन्छ अथवा एक्सिडेन्ट हुन्छ त्यसपछि थाहा पाउँछ यसको त आधी आउने रे, यसको चाहिँ 20% आउने रे। त्यो चिज तपाईँले हाइलाइट गरेर त्यो एग्रिमेन्टमा दिए हुँदैन काहीँ पनि।
अनि ठिक छ, अब त्यसलाई चाहिँ के भन्दाखेरि हामी सबै त्यो एवारनेसै कम हो होइन,
तपाईँ नियामक निकाय भएको हुनाले मैले भने भनेपछि कुनै पनि गाडीमा उसको 1 लाख परेको सामान स्पेयर पार्ट बिग्रियो भने, फुट्यो भने त्यो चिज प्लास्टिकले बनाएको थियो, फलामले बनाएको थियो, निकेलले बनाएको थियो, त्यो कस्टमरको कन्सर्न हो
त्यो कस्टमर कन्सर्न चाहिँ होइन।
होइन नि। तपाईँले त कभर गरिदिनु पऱ्यो नि।
अब त्यो अनुसारको पोलिसी नै उहाँहरूले जारी गर्नु पर्यो। अब त्यो चाहिँ टेक्निकल पोलिसी जुन छ हामीले बनाउँछौँ पोलिसी चाहिँ, त्यो पोलिसीमा डिटेल चाहिँ एग्रिमेन्ट हुन्छ दुईजनाको बिचमा, त्यसमा के लेखेको छ त्यो बारेमा हामी डिस्कस गर्नुपर्ने हुन्छ।
हजुर, होइन यस्तो नि, कहाँ तपाईँ त्यसै जाँदै जाएन। अहिले मलाई मानौँ गाडीको इन्सुरेन्स गर्नु पऱ्यो भने मेरो गाडी यो हो, यति लटको यो गाडी इन्सुरेन्स भन्छ कति भन्दा यति एमाउन्ट भन्छ उसले। त्यहाँ मलाई अप्सन सोध्दैन, तपाईँले यो चिज यसरी प्लास्टिकको पनि 100% पाउने हो भने यति भनेर भन्दैन।
त्यो सोध्दैन सोध्दैन भन्दैन त्यो चाहिँ
त्यो भन्ने अवस्था तपाईँले सिर्जना गराउनु पऱ्यो नि।
ठिक छ। त्यसमा हाम्रो कति केही कमी कमजोरी छ भने होइन, त्यस्तो छ भने हामीले मैले अघि नै भने नि, अब जस्तो के हुन्छ भन्दाखेरि हामीले डिस्प्युट सेटलमेन्ट गर्छौँ, चित्त बुझेन भने हामी कहाँ आउँछ, फेरि हामीले हेर्छौँ, डिटेल पनि हेर्छौँ। इन्सुरेन्स कम्पनीलाई तैँले यो उ गर्नुपर्ने कारण के हामी सोध्छौँ र यसरी नै गर्छौँ।
त्यो त जसले कम्प्लेन लिएर डिस्प्युट गरेर आए त्यो सर्टेन मान्छेको क्यारेक्टर हुन्छ, जसले झगडा गरेर पनि उठाउँछ।
त्यो चाहिँ
त अधिकांश मान्छे त्यता लाग्दैनन्, हो किन?
त्यो त आउँदैन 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 होइन, ठिक छ। त्यसमा कुनै कमी कमजोरी रहेछ भने हामी फेरि त्यस बसेर चाहिँ त्यस्ता इस्युहरूलाई हामी कहाँ धेरैभन्दा धेरै त्यस्ता इस्यु आउनु पऱ्यो, आइसकेपछि नै हामीले त्यो बारेमा थाहा हुन्छ र त्यसलाई सुधार गर्ने हो।
भनेपछि त्यस्ता खालका इस्युहरूमा तपाईँहरूको
हामी सुधार गर्दै जाउँला त्यसलाई। र हाम्रो अल्टिमेट उ त के हो भने अघि तपाईँले भने जस्तो युरोपियन मापदण्डमा पुग्ने हामी त्यो ठाउँमा चाहिँ जानुपर्छ।
जस्तो तपाईँले भन्नुभयो मेटलाइफको चाहिँ बिल्डिङ हेर्नुभयो, के पाउनुभयो? नेपालको इन्सुरेन्स कम्पनी उनीहरूको तुलनामा कहाँ रहेछ?
हामी त धेरै पछाडि नि, उहाँहरूको ठाउँ उनीहरूको ठाउँमा त कहाँबाट पुग्नु, हामी धेरै पछाडि छौँ। जस्तो
होइन, मार्केट साइजले मात्रै होइन नि, in terms of practice, in terms of ratio.
यसमा चाहिँ के काम गर्दो रहेछ, तिनवटा चारवटा कम्पोनेन्टले काम गर्दो रहेछ। हेर्नुहोस्, इन्सुरेन्सको पेनिट्रेसन बढाउन र कभरेज बढाउनको लागि चाहिँ एउटा त के भन्दाखेरि इन्कमले ठुलो महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ।
हजुर,
जब मान्छेलाई आजै खाना छैन भने उसले पोलिसी भविष्यको लागि किन सोच्ने?
सोध्दैन क्या।
हामी कहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ जुन पपुलेसन छ नि 20% बिलो 20% त हाम्रो पोभर्टी लाइनमा त तल छ, त्यसै पनि उसले चाहिँ इन्सुरेन्सको दायरामा आउँदैन। दोस्रो कुरो के हुँदो रहेछ भन्दाखेरि लिट्रेसी रेसियो हाम्रो एकदम कम छ। अब बिस्तारै हामी 70-80% 70%सम्म पुगेका छौँ र विगतमा त थिएन, 55-56 हामीले हेरेकै हो। त्यस कारण त्यसले त्यो दुइटाले काम गर्छ। तेस्रो अघि तपाईँले भने जस्तो चाहिँ बिमा किन गर्ने त भन्दाखेरि चाहिँ टाइममा हामीले क्षतिपूर्ति पाउँछौँ भनेर बिमा गर्ने हो। बिमा कम्पनीका क्रियाकलापले पनि हामीले चाहिँ हाम्रो बिमालाई अगाडि लान सक्दैनौँ। बिमा कम्पनीले चाहिँ टाइममा सेटलमेन्ट गर्यो भने ओहो बिमा गरेपछि पैसा आउँदो रहेछ भनेर उत्साह हुन्छ क्या मान्छेलाई चाहिँ। त्यस कारण हाम्रा आफ्नै कमजोरीहरू पनि छन्।
ओहो,
अर्को नियामक निकाय पनि तपाईँले अघि नै भनिहाल्नु भयो, हामीले एउटा जस्ट ओपनिङ सेसनमै अथवा डिस्कसनमै भनेको थियौँ नि, समिति भनेर कसैले पनि बुझ्दैन। आज मैले चाहिँ त्यो को म बिमा समितिको अध्यक्ष भन्यो भने बिमा संस्थानको भन्छ। त्यसकारण के भन्दाखेरि हामी एवेरनेस पनि छैनौँ। यी सबै कामले गर्दाखेरि हामी धेरै पछाडि छौँ। हाम्रो पेनिट्रेसन पनि छैन, हाम्रो चाहिँ कभरेज पनि छैन। त्यो भइसकेपछि हाम्रो एकदम लो अवस्थामा छ। हामीले यसलाई बिस्तारै माथि लगेर हामी त्यो ठाउँमा चाहिँ पुग्न सक्नुपर्छ, पुग्नुपर्छ। त्यस्तो खालको वातावरण हामीले क्रिएट गर्नुपर्छ।
जस्तो बिमामा के देखिन्छ भने म जहिले पनि हामी कहाँ अहिले पछिल्लो समय लाइफ र नन लाइफका जति पनि सिइओहरू आए उनीहरूलाई मैले सोध्ने गर्छु क्या, जस्तो नन लाइफमा म्याक्सिमम् पोलिसी सपोर्टेड बिजनेस छ भनेको मतलब के भने गाडी पास गर्नलाई बिमा नगरिकन गाडी पास हुँदैन, म्यान्डेटरी भयो, त्यो पैसा उनीहरूलाई आयो नि त नन लाइफलाई।
म्यान्डेटरी आयो, छैन,
लाइफलाई त्यो खालको छैन। इभन हेर्नु न, घर किन्दाखेरि ब्याङ्कले के भन्छ भने घरको चाहिँ इन्सुरेन्स गर्नुपर्ने, त्यो किन्ने मान्छेको चाहिँ इन्सुरेन्स गर्नु पर्दैन।
पर्दैन।
हेर्नुहोस् है, जस्तो तपाईँको रोल कहीँ त्यहाँ खड्किएको हो कि?
अब यसलाई के हुन्छ भन्दाखेरि यो लाइफको बारेमा त्यस्तो म्यान्डेटरी त काहीँ पनि बनाएको हुन्न, अनि होइन
जस्तो तपाईँहरूले भनौँ न, ब्याङ्कहरूले अब ऋण लिने मान्छे चाहिँ मरे पनि हुने लज्जा, उसलाई के फरक नपर्ने, त्यो घर चाहिँ बाँचिरहोस्, घरको चाहिँ इन्सुरेन्स गर्ने किन त्यो?
होइन यस्तो हो नि त, कस्तो भन्दा ब्याङ्कले लगानी गर्ने भनेको ब्याङ्कले लगानी गरेको त्यो सम्पत्तिमा हो नि, भोलि आफ्नो लगानी डुब्ला, उसले तिरेन भने चाहिँ अनि उसबाट
त्यो सम्पत्तिवाला चाहिँ फरक परेन के भएन उसको चाहिँ।
त्यो डुब्यो भनेदेखि मैले त्यसबाट बिमाबाट कभर गर्छु भनेर चाहिँ गर्छ, त्यो म्यान्डेटरी हुन्छ। लाइफको हकमा के हुन्छ भन्दाखेरि अब त्यसलाई म्यान्डेटरी गर्नै सकिन्न क्या। हुन त अब तपाईँले भने जस्तो हो, भोलि गएर चाहिँ के अरे अब कतिपय ठाउँहरूमा जस्तो म चाहिँ राष्ट्रमा जाहिर गर्दाखेरि मेरो चाहिँ इन्सुरेन्स राष्ट्रले आफै गरिदिन्थ्यो क्या।
ओहो
यसरी चाहिँ आउने हो होइन। लाइफमा त हामी एवारनेस ल्याउनुपर्छ।
ओहो
र चाहिँ नन लाइफको केसमा तपाईँले भने जस्तो म्यान्डेटरी मान्छेले चाहिँ ब्याङ्कबाट कर्जा लिनु पऱ्यो भने त्यो घरको बिमा गरे हुन्छ, त्यो म्यान्डेटरी भएको कारणले।
ओहो
अनि हाम्रो थर्ड पार्टी चाहिँ कम्पलसरी गरेको कारणले थर्ड पार्टी गर्छ। अझै पनि मान्छे भाग्छ त गाडीको इन्सुरेन्स गर्न, थर्ड पार्टी कम्पलसरी चाहिँ गर्न परिहाल्यो। मलाई ठाउँ ठाउँबाट एसएमएस नै गर्छन् मान्छेहरूले चाहिँ, चेयरम्यान साहब यो थर्ड पार्टी इन्सुरेन्सलाई चाहिँ कम्पलसरी हटाइदिनुहोस् न भनेर। हटाएर अहिले हटाउने हो भने हिजो हामी त्यत्रो सङ्घर्ष गर्छौँ, बाटै ब्लक हुने अवस्था थियो नि त।
एक्ज्याक्टली हो,
त्यस कारण चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो कन्सेप्टै के छ भने नन लाइफमा चाहिँ हामीले चाहिँ इन्सुरेन्स गरेर जुन प्रिमियम तिर्छौँ त्यो प्रिमियम चाहिँ ओनरले खान्छ, कम्पनीले खान्छ, त्यो फोकटिया दिए सरहको हो भन्ने मानसिकता छ भने लाइफमा के हुन्छ भन्दाखेरि चाहिँ अब अहिले खाना छैन, भोलि खाना छैन, के लाइफ गर्ने भन्ने जमात नै ठुलो भएको कारणले हामी तल परेका हो। अब यसलाई बिस्तारै अगाडि ल्याउनको लागि त हामी एवारनेस बाहेक अर्को उपाय छैन। हामी सबैजना बसेर एवारनेस नै गर्ने हो।
अरू पाइँदैन। एउटा क्वेसन अर्को छ है तपाईँलाई, त्यो चाहिँ प्र्याक्टिस रिलेटेड। जस्तो यातायात व्यवस्था कार्यालय अथवा यातायात व्यवस्था विभाग त्यो जहाँ गाडी पास हुन्छ त्यहाँ चाहिँ सेटिङ छ एउटा, त्यो तपाईँको कुनै कम्पनीले गरेको छ कि अथवा त्यो मान्छेको आधिकारिक मान्छे हो कि होइन?
एकदम यो चाहिँ मैले
तपाईँ पैसा तिर्ने खोसा खोज, त्यो कसले कताबाट चाहिँ रिसिप्ट ल्याएको हुन्छ, त्यसको आधिकारिकता छ कि छैन नि थाहा छैन, त्यसरी इन्सुरेन्स गरेर काम भइरहेछ। यति माल प्र्याक्टिस किन भइरहेछ त्यहाँ?
मलाई चाहिँ यो के अरे म त ब्याङ्किङ सेक्टरमा त्यो पनि राष्ट्र ब्याङ्कमा के, जहाँ चाहिँ हामीले चाहिँ खालि पोलिसीका काम गरियो र पब्लिकसँग त्यति रिलेसन पनि हुन्न थियो, त्यो ठाउँबाट आएको। सुरुमा चाहिँ त्यो जुन तपाईँले भन्नुभयो नि त्यो चाहिँ के अरे यातायात व्यवस्था अगाडि कार्यालयको अगाडि चाहिँ नन लाइफ कम्पनीहरूको कम्पिटिसन, अनि वैदेशिक रोजगारको अगाडि चाहिँ लाइफवालाहरूको कम्पिटिसन।
लाइफवाला कम्पिटिसन।
यो हेर्दाखेरि मलाई चाहिँ एकदम त्यो म बिमा समितिको अध्यक्ष भने मलाई लाज लाग्छ क्या।
ओहो
त्यस कारण मैले यस्तो सोचिरहेको छु, मैले बिमाको सबै दुई तिनपल्ट हामीले बिमाको सँगसँग बोलाएर यो तपाईँहरूले कम गर्नुहोस्, यो चाहिँ नगर्नुहोस्। अब हामीले जति झारे पनि क्या त्यो पोलिसी रेट जति झारे पनि उहाँहरू त्यति नै झर्नुहुन्छ क्या तल चाहिँ। त्यस कारण अब के गर्ने भन्दा एक दुईवटा प्र्याक्टिस अब सुरुमा पनि डिस्कसन भएर रहेछ, सबैको पुल क्रिएट गर्ने र कम्पनीहरूले गर्छ, प्रोफिट चाहिँ पुलमा जान्छ, त्यसैतिर जाने कि यो यस्तो प्र्याक्टिस त गर्न भएन।
होइन, पुलमा गएर त फेरि कम्पिटेटिभनेस कहाँबाट आउने?
हो त नि, पुलमा गयो कम्पिटेटिभनेस आउँदैन, अब के गर्ने यसमा चाहिँ। त्यस कारण चाहिँ अब यो एकदम शोचनीय विषय चाहिँ छ। त्यो भएको कुरो मैले नै रियलाइज गरेको छु। र तपाईँलाई म जानकारी दिउँ, अब कतिपय ठाउँमा त हामी निरीक्षण गर्न गयो, साथीहरू चाहिँ अब के अरे त्यो होटलहरूको बिजनेस प्रमोसन भनेर बिलहरू आएको हुन्छ, अब त्यो बिल मिलाएको के गरेको हो, अब आखिरी हामीले चाहिँ त्यो बाध्य गरेको कारणले घटाउँदै घटाउँदै गएको छ, अनि उसलाई दिनको लागि यता बिल ल्याएर यसरी मिलाएको हो कि, त्यस्ता समस्याहरू पनि छन्। त्यस कारण अब यसलाई कसरी गर्ने भन्ने बारेमा यो एकदम चाहिँ सोच्नै पर्छ। अब के गर्ने, कम्पिटिसन नभए पनि नि पुलिङ गर्ने कि
तपाईँको सेन्ट्रल सिस्टम चाहिँ जरुरी के देखिन्छ भने एटलिस्ट तपाईँको उसको नम्बर छ कि छैन, नम्बरको व्यवस्था छ कि छैन, जस्तो जति इन्सुरेन्स छ, विशेष त यो चाहिँ बढी हुने गरेको चाहिँ वैदेशिक रोजगारको केसमा उनीहरूको इन्सुरेन्स नै नक्कली, इन्सुरेन्स गऱ्यो भनेर अब त्यहाँ त फाइल पास गराउन चाहिने हो इन्सुरेन्स, एक्ज्याक्टली उसलाई इन्सुरेन्सको कुरो भएन।
र
अब ईश्वर प्रबन्धन बोर्डको छुट्टै इन्सुरेन्सको उनीहरूको पोलिसी छ। कतिपय नक्कली इन्सुरेन्स समेत गयो भन्ने कुरा आइरहेछ।
मैले पनि एक दुईवटा त सुने, त्यो चाहिँ जहाँसम्म हाम्रो क्लेममा आइरहेको छ नि, क्लेममा नआएको त हामीलाई थाहा भएन, क्लेम आएकोमा चाहिँ हामीले हेर्दाखेरि नक्कली भेटिएको चाहिँ छैन, नभेट सकिएन, छैन।
होइन, आएकोमा त नभेटेला, अब त्यस्तो कति हुन्छन् हुन्छ नि, अब लाखौँ जान्छन्।
अब यो त नक्कली त अब हामीले भन्दा पनि अब यो के अरे प्रहरीको काम हो जस्तो लाग्छ मलाई। अब नक्कली त विभागले आफैले पनि हेर्नु पऱ्यो।
अझ विभागले पनि आफैले हेर्नु पऱ्यो। मैले भन्नु खोजेको चाहिँ तपाईँहरूको सेन्ट्रल नम्बरिङ सिस्टम अथवा त्यस्तो भयो भने त नक्कली हुने चान्सेस कम हुन्छ नि त, किन यति नम्बर भन्ने त सजिलो हुन्छ, त्यो नम्बर हुन्छ।
त्यो त हुँदैन। त्यो पुलिङ अब हरेक कम्पनीको आफ्नो आफ्नो हुन्छ अनि कसरी नम्बर हुने कि पुलिङ सिस्टम हुने हो भने अनि नम्बर हालेर चाहिँ एउटाले काम गर्छ बसेर, त्यो चाहिँ हुन्थ्यो, त्यो चाहिँ छैन अहिले चाहिँ।
जस्तो आजको दिनमा ब्याङ्किङ सेक्टरमा हेर्नु भने चेकको नम्बर त आज त एमएससिआर चेक आइसकेपछि नम्बर एटलिस्ट त फलानु उसको फलानु नम्बर भनेपछि त्यो त म्यानेज भएको छ।
नम्बर भन्दा नि चेकको चाहिँ त्यो खालको चेक प्रिन्ट गर्ने यहाँ चाहिँ कम्पनी प्रिन्टर नभएको कारणले अथवा के कारणले हो, नभए त्यहाँ पनि त फ्रड त भएको छ नि ब्याङ्क पनि। हामीले अस्ति भर्खर हेऱ्यौँ नि कृषि विकास ब्याङ्कको करोडौँको छ, त्योभन्दा अगाडि कृषि विकास ब्याङ्कको स्वयम्भूको त्यत्तिकै थियो होइन। त्यस कारण फ्रड त जहाँसुकै हुन्छ।
मैले त्यस्तो सिस्टमले म्यानेज गर्न सक्ने अवस्था के छ भने मैले
यसलाई चाहिँ अझ नक्कलीलाई चाहिँ त्यस्तो अब हामी सोच्नुपर्छ, त्यस्तो धेरै नै भएछ भनेदेखि त अब
अब जस्तो तपाईँहरूले अब एउटा टर्निङ पोइन्ट चाहिँ क्रिएट गर्नुभयो जहाँ यो बिमाको हिस्ट्री हेर्दाखेरि अब हामी कहाँ नेपाल लाइफ इन्सुरेन्स नै 50 वर्ष पुरानो भइसकेको छ होइन। यति लामो हिस्ट्रीमा आएर तपाईँहरूले फेरि पुँजी वृद्धि एकैचोटि चाहिँ 400% हो गएर होइन,
4 टाइम्स भनेको 400% नै भयो।
4 टाइम्स वृद्धि गरिदिनु भयो, 400% वृद्धि गर्नुभयो। अहिले फेरि मार्केट पनि एक्सपान्सन गर्यो। तपाईँले ट्यान्जिबली हेर्दाखेरि अहिले तपाईँले नयाँ लाइसेन्स इस्यु गरेर कम्पनीहरूको शाखा तपाईँले भनिसक्नु 500 शाखा हुने भयो भनिसकेपछि तपाईँको कार्यकालमा यो एक किसिमको चाहिँ भनौँ न मसरुमिङ तरिकाले शाखाहरू हुने भए, कम्पनीको स्ट्रेन्थ पनि बढ्ने भयो।
यो गर्न पाएको त म खुसी छु, गर्व लाग्छ। किन भन्दाखेरि चाहिँ काहीँ पनि थिएन, त्यसमा चाहिँ केही गरेँ मैले, त्यति धेरै गरेको पनि होइन क्या, यो केही पनि नभएको ठाउँमा त थोरै गरे पनि धेरै हुँदो रहेछ, त्यसको रिजल्ट चाहिँ 1-2 वर्षपछि देखिन्छ।
धेरै हुँदो रहेछ।
अब म माथि अथवा इन्सुरेन्स बोर्डमाथि एउटा दायित्व थपिएको पक्कै पनि छ। मैले तपाईँले त्यहाँ हिडिङ क्वेसन्सको म चाहिँ उत्तर दिन चाहन्छु। के हो भन्दाखेरि हाम्रो उद्देश्य अब के गर्नुपर्छ त भन्दा फेयर कम्पिटिसन गराउनुपर्छ र गुड गभर्नेन्स कायम गराउनुपर्छ। त्यसको लागि हाम्रो बिमा समितिको निरीक्षण सुपरीक्षण क्रिया कार्यलाई चाहिँ स्ट्रेन्थेनिङ गर्नुपर्छ। यसबारेमा चाहिँ
पहिला तपाईँ बिल्डिङ बनाउनुहोस्, बिल्डिङ हेर्दाखेरि नै त्यो बिमा त भएको छैन।
यस मैले त्यो त मैले भन्नै बिर्सेँ, तपाईँको चाहिँ मैले बिल्डिङको सुरु गरिसकेको छु। भोलि पर्सि नै तपाईँले चाहिँ यो प्रि-5को चाहिँ 3 वर्षसम्म काम गर्ने एउटा बिल्डिङ हामी बनाइहाल्छौँ। त्यसको साथसाथै तपाईँले 1-2 महिनाभित्र हामीले चाहिँ आधुनिक ललितपुर जिल्लामै अत्याधुनिक चाहिँ के अरे 7 तले 6 तले कति हुन्छ त्यसको चाहिँ बिल्डिङको स्ट्रक्चर गर्न मैले टियुलाई दिइसकेको छु, इन्जिनियरिङ अध्ययन संस्थान डिनको कार्यालयलाई। उहाँहरूले चाहिँ 2-3 पटक मसँग प्रेजेन्ट गरिसक्नु भएको छ र मेरो कार्यकालमा म त्यो सुरु गरेर अब सम्पन्न गर्न सक्छु सक्दिनँ त्यसलाई चाहिँ मैले सोद्धाखेरि 3 वर्ष लाग्छ भन्नुभएको छ उहाँहरूले, मेरो पनि 3 वर्ष बाँकी छ। त्यसो भए अब त्यो नभए पनि मैले सुरु गर्छु, त्यो चाहिँ त्यसमा चाहिँ ढुक्क हुनुहोस्, त्यो चाहिँ काम अगाडि बढ्छ। त्यसको साथसाथै मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ यो इन्सुरेन्स कम्पनीको गुड गभर्नेन्स कायम गर्न र फेयर कम्पिटिसन गराउन हाम्रो निरीक्षण प्रणालीलाई चाहिँ सुदृढ गर्नुपर्छ। त्यसको लागि मलाई प्लस पोइन्ट पनि छ। प्लस पोइन्ट के छ भने हामीलाई चाहिँ एकातिर डिएफआइडी बेलायतको जुन फन्ड छ त्यसले हामीलाई सबै इन्सुरेन्स सेक्टरको चाहिँ डायग्नोस्टिक स्टडी गर्नको लागि चाहिँ उसले काम गरिरहेको छ र चाहिँ हामीलाई चाहिँ यो अप्रिलमा उसले फाइनल रिपोर्ट दिन्छ र उसले रिस्कका चाहिँ 20वटा चाहिँ रेसियोहरू आइडेन्टिफाई गरेको छ, त्यो फाइनल हामीलाई दिन्छ। यसपछि अर्कोतिर हाम्रो वर्ल्ड ब्याङ्क आएको छ, वर्ल्ड ब्याङ्कले हामीलाई अफसाइड म्यानुअल बनाइदिन्छ र त्यो म्यानुअल अफसाइड म्यानुअल र त्यो रिस्क रेसियो दुईवटा हामीले टाइअप गरेर चाहिँ अब हामीले चाहिँ हरेक कम्पनीको रिस्क रेसियो क्यालकुलेसन गर्न सक्छौँ र कहाँनिर जोखिम छ भन्ने हामी बसी बसी पत्ता लगाउन सक्छौँ। त्यसमा प्लस एउटा के गर्नु छ भने एउटा सफ्टवेयर बनाएर हरेक इन्सुरेन्स कम्पनीलाई दिइसकेपछि उनीहरूले जुन डाटा पठाउँछ त्यो रेसियो हाम्रो अफसाइड डिभिजनमा आएर टक्क रेसियो देखिन्छ। त्यसका आधारमा हामी जहाँ जहाँ जोखिम छ त्यहाँ त्यहाँ हामीले पठाउँछौँ, त्यो निरीक्षण हामीले सुरु गर्छौँ। त्यो गरिसकेपछि हामी गुड गभर्नेन्स कायम गर्छौँ। त्यसको साथसाथै हामी थोरै कर्मचारी भएको हुनाले मैले नेपाल सरकारबाट स्वीकृत गराएर लोकसेवामा पठाइसकेको छु र फागुनमा हाम्रो 30 जना कर्मचारी अफिसर लेभलको कर्मचारीहरू 30 जना थपिन्छ। फागुन वैशाखसम्म रिजल्ट आयो भने त्यसपछि त हामी हरेक किसिमले चाहिँ वेल म्यानेज भएको हुन्छौँ र यो चाहिँ जुन छ अस्वस्थ प्रतिस्पर्धालाई हामीले कम गर्छौँ, त्यो दायित्व पनि हामीले पुरा गर्छौँ।
यो यही वर्ष चाहिँ एउटा कुरा तपाईँका इन्सुरेन्स कम्पनीहरूको चुक्ता पुँजी निजीवनको 1 अर्ब, जीवनको 2 अर्ब पुग्ने भयो र शाखाहरू विस्तार हुने भए तपाईँले अहिले त्यसलाई क्यापिटलाइज गर्नुभएको थियो, कति हुने भयो? अब यिनीहरूको एउटा रिस्क बियरिङ क्यापासिटी कति हुने भयो र लाइफको केसमा यिनीहरूको इन्भेस्टिङ क्यापासिटी कति हुने भयो?
लाइफको त हामीले अघि नै भने मैले अघि चाहिँ 1 खर्ब 35 अर्ब लाइफ फन्ड चाहिँ अहिले छ, एकै वर्षमा डबल त कहाँ, यिनीहरू त 9 वर्ष काम गरेको त 10 वर्ष भइसक्यो नि, यति धेरै डबल चाहिँ एकैचोटि हुँदैन होइन।
1 खर्ब 35 करोड हुने भयो, डबल हुने भयो। हुँदैन।
अब हामीले 1 अर्ब 35 अर्बको ठाउँमा अब नयाँले अहिले चाहिँ 6 महिनामा सुरु गर्दाखेरि 15-20 अर्ब त पुगै थपिन्छ जस्तो लाग्छ मलाई।
ओहो।
1 अर्ब 35, 1 अर्ब 60, 1 खर्ब 60 अर्बसम्म हामी लाइफ फन्ड गर्न सक्छौँ भने नन लाइफको पनि अब बिस्तारै चाहिँ उहाँहरूले पनि जुन हामीले 50% मात्र जान दिने हो नि, बाँकी त फन्डमा आएको हुन्छ नि त।
ओहो।
यो हेर्दाखेरि उहाँहरूको पनि हरेकको 1 अर्ब 1 अर्ब 10 करोड 15 करोडसम्म त भएको हुन्छ। यस कारण हामीसँग यो फन्ड चाहिँ जुन छ नि लाइफ नन लाइफको, त्यो एउटा ठुलो फन्ड क्रिएट भएको छ। र त्यो फन्ड मलाई अलिकति शङ्का के थियो भने भोलि बिहान यो हाम्रो फन्ड भनेको कहाँ छ भने हामीसँग इन्भेस्टमेन्ट अपर्च्युनिटी नभएको कारणले ब्याङ्क वित्तीय संस्थाको फिक्स्ड डिपोजिटमा राख्ने चलन छ।
ओहो।
र बिस्तारै चाहिँ के छ भन्दाखेरि अब हामीसँग चाहिँ यो चुनाव पनि भयो, स्टेबल गभर्मेन्ट पनि आउँछ र हामी देखिरहेछौँ अहिले पनि चाहिँ के भन्दाखेरि 6%मा चाहिँ ट्रेजरी बिल बिक्री भइरहेछ र आजभोलि हामीले चाहिँ 9% 10%को ब्याङ्कहरूले डिभेन्चर सिसिडी रेसियो नपुगेको कारणले यसको मतलब के भन्दाखेरि अब बिजनेस एक्सपान्सन हरेक क्षेत्रमा हुन्छ क्या, त्यस कारण हाम्रो त्यो पनि जान्छ। यदि त्यो गएन भने हामी के सोचिरहेछौँ भन्दाखेरि चाहिँ कुनै अब जस्तो चाहिँ इन्सुरेन्स सेक्टरले मात्र मिलेर एउटा सानो खालको मझौला खालको हाइड्रो पनि गर्न सक्छौँ होइन।
एक्ज्याक्टली।
यतातिर हामी जानुपर्छ, गर्नुपर्छ, हामीसँग त्यो क्यापासिटी चाहिँ आउँछ।
अब मेगा प्रोजेक्टमा लगानी गर्न सक्ने त्यो पोर्टफोलियो चाहिँ पोर्टफोलियो बन्यो। हस्, धन्यवाद यहाँको समयको लागि।
हस्, धन्यवाद। तपाईँको यो म के अरे च्यानल मार्फत पनि म चाहिँ के भन्न चाहन्छु भने सबै म एउटा मात्र भन्न चाहन्छु, बिमा चाहिँ हामीलाई चाहिँ क्षति भइसकेपछि हामीले पाउँछौँ भनेर गर्ने हो। त्यस कारण तपाईँले के विज्ञापन गरिदिनुहोस् भन्दाखेरि चाहिँ कसैले बिमा पाउनु भएको छैन अथवा कम्पनीले टाइममा क्लेम सेटलमेन्ट गरेको छैन भने बिमा समितिको कार्यालय पुलचोक छ, सरी कुपन्डोलमा छ, त्यहाँ चाहिँ तपाईँ आएर निवेदन दिनुहोस् अथवा पोस्ट गरेर चाहिँ पठाउन सक्नुहुन्छ, हामी त्यसलाई चाँडोभन्दा चाँडो सेटल गर्छौँ, तत्काल आइहाल्छ, यतातिर लाग्छ।
तत्काल एक्सनमा आइहालिन्छ। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ चिरञ्जीवि चापागाईज्यूसँग। उहाँ चाहिँ बिमा समितिका अध्यक्ष हुनुहुन्छ। बिमा समिति भनेको चाहिँ नेपालका सम्पूर्ण लाइफ तथा नन लाइफ इन्सुरेन्स भनौँ, जीवन तथा निर्जीवन बिमा कम्पनीहरूको रेगुलेटरी अथोरिटी हो, जसले सम्पूर्ण त्यसलाई नियमन गर्ने, लाइसेन्सिङ गर्ने, डिलाइसेन्सिङ गर्नेदेखि लिएर सबै काम गर्न सक्छ र त्यहाँ कर्मचारीको आचार संहितादेखि लिएर के के हुन्छ त्यो सेक्टरलाई राम्रो र प्रुडेन्ट र पोटेन्सियल बनाउनको लागि गर्ने कामहरू गर्छ। आज हामीले बिमा समितिका अध्यक्षसँग कुरा गऱ्यौँ र उहाँबाट आशा छ तपाईँहरूले राम्रो इन्फर्मेसन पनि लिनुभयो होला। अब बिमा कता जाँदैछ, नेपालको बिमा बजार कस्तो हुँदैछ, बिमा पोलिसी के कस्ता आउँदैछन्, यसको क्यापिटल रिस्क बियरिङ र इन्भेस्टिङ क्यापासिटी कति वृद्धि हुँदैछ लगायतका कुरामा तपाईँले इन्फर्मेसन सही हिसाबले पाउनुभयो भन्ने हामीले अपेक्षा गरेका छौँ। बिजनेस टिभीले जगदम्बा स्टिल बिएफआई मार्फत ब्याङ्किङ र इन्सुरेन्सको लिटरेसीमा पनि हामीले धेरै नै कन्टेन्टहरू बनाएर यहाँलाई पस्किरहेका छौँ। यहाँलाई कस्तो लाग्छ यसको बारेमा फिडब्याकको पनि अपेक्षा गर्छौँ र तपाईँ यदि बिजनेस टेलिभिजन सेटसम्म पुग्न नसक्ने अवस्था छ भने बिजनेस टिभी नेपाल टाइप गर्नुहोस्, इन्स्टल गर्नुहोस् र विश्वभरबाट तपाईँले 24 घन्टा बिजनेस टिभी हेर्न सक्नुहुन्छ। अहिले बिदा दिनुहोस्, नमस्कार।